आउनुहोस् साथी हो, आज एउटा मिठो कथा दिन्छु। हिजो मैले मन्त्र कसरी विश्वासपूर्वक जप्दा के फल हुन्छ, मन्त्रमा अविश्वास हुँदा के हुँदो रहेछ है भन्ने त्यो एउटा दिव्य कथा दिएको थिएँ। आज पनि म मन्त्र विश्वासले जप्दा के हुन्छ त्यो कुरो एउटा अर्को दृष्टान्त दिन्छु। मन्त्र जप्दा एकाग्र विश्वासले जपेपछि यथार्थ फल पाइन्छ। जस्तै एउटा कृषक जेठको दिनमा जमिनमा हलो जोतिरहेछ, गरिब थियो, त्यही हलो जोत्ने, त्यहीँबाट खेती गर्ने, त्यहीँबाट जीविका चलाउने बिचरो त्यस्तो गर्थ्यो। नारदजी त्यही मार्गले आउनुभयो, देवर्षि नारद आउनुभएको रहेछ। त्यो बुढाको शरीरभरि पसिना आएको हलो जोतेको देख्नु, ओहो यी कति जन्म जन्मान्तर यसले हलो जोत्यो होला, जन्म जन्मान्तर जन्मियो होला, मर्यो होला। यसलाई चाहिँ भगवानको भजन कसरी गर्ने, मुक्ति कसरी हो, कल्याण कसरी हुन्छ भन्ने बिचरालाई थाहै छैन कठैभरि। यसलाई दया गर्नु पर्यो भनेर देवर्षि नारदलाई लाग्यो। नारदजी टुप्लुक्क पुग्नुभयो हलो जोतेका ठाउँ। ए बाबा, हजुर साधु प्रणाम भन्नु बुढाले भन्नु, प्रणाम प्रणाम, कति दुःख गरे यो जेठको दिनमा, यो घाममा शरीरभरि पसिना, के गर्नु बाबु, न बाबा नगरी खान पाइँदैन, यस्तै छ गरिबको जिन्दगी। त्यो त हो, तर काम गर्दा गर्दै पनि भगवानको कामका साथ नाम पनि जप्नुपर्छ। भगवानको नाम जप्यो भने कल्याण हुन्छ, मरेपछि मुक्त हुन्छ, फेरि यो संसारमा आउनु पर्दैन, यो हलो जोत्नु पर्दैन। हो र? के जप्नु त बाबा, म तपाईँलाई मन्त्र दिन्छु भनेर देवर्षि नारदले वासुदेवाय भनी यो मन्त्र दिनुभयो। लु जहिले नि यो वासुदेवाय वासुदेवाय यो चाहिँ जिब्राको टुप्पैमा राख्नुपर्छ है बा, एकछिन छोड्नु हुँदैन भन्नुभयो नारदजीले। सोझो बुढो हवस् भन्यो उसले। अनि एउटा कुरा छ नि, के कामिनी कान्छी कीर्तिबाट चाहिँ बच्नु है, यिनीहरू भयो भने त त्यो जपलाई त विघ्न गर्छन् यिनीहरूले। कामिनी भनेको स्त्री, कीर्ति भनेको नाम चलाउनु है, कान्छी भनेको सुनचाँदी धन सम्पत्ति, यसबाट बच्ने। ज्यादै भयो भने त्यो फेरि जप्न सकिँदैन। हस् बुढाले देवर्षि यति भनेर जानुभयो। अब त नारदजीको मन्त्र त छोडे पो, वासुदेवाय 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 वासुदेवाय, जिब्रा त त्यही पो बस्यो। अनि त्यहाँदेखि दुलैले श्रीमतीले खाना आउनु न, वासुदेवाय वासुदेवाय। अनि त्यहाँदेखि के चाहियो, दाल चाहियो, वासुदेवाय वासुदेवाय, जे भने नि वासुदेवाय। त्यसलाई त बडा झन्झट लाग्यो, कसले के सिकाइदियो मेरो बुढालाई वासुदेव वासुदेवाय भन्दा केही भन्दैन। एक दिन त श्रीमतीले भैँसीलाई पानी खुवाउनु पर्यो है, भैँसी तिर्खाएको छ, त्यसो भए म घाँस काट्न गएँ भनेर श्रीमती घाँस काट्न गएछन्। बिर्सेछन् बुढाले पानी खुवाउन। श्रीमती घाँस लिएर आउँछन् त भैँसी कराइरहेको। कस्तो बुढो त्यो, उसलाई पानी नदिएको, भैँसीलाई पानी नखुवाएको, मैले भनेर गएकी जम्मा, तिम्रो त बुद्धि नै छैन, तिमी के काम गर्छौ, यो घर कसरी चल्छ भनेर श्रीमती एकदमसँगले श्रीमानलाई चाहिँ टचर दिन थालिन्। बिचरो त्यो टचर दिँदा दिँदै ऊ त जपिरहेको थियो वासुदेवा वासुदेवा, त्यो टचरले बिर्सेछ मन्त्रै। अनि रुन थाल्यो, किन रोको भनेपछि तैँले मेरो मन्त्र बिर्साइदिइस्, अब म बर्बाद भइगएँ नि, अब मैले के जप्नु भनेर रुन्छ। भैँसीलाई पानी दिन्छु छैन भन्छ, झसङ्ग भएपछि ए याद भयो, भैँसी देवाय भैँसी देवाय भन्थ्यो। त्यो वासुदेवाय बिर्स्यो, भैँसी देवाय भन्ने आएछ। हेर्नु अब त्यो नाम भैँसी देवाय भनेपछि अब त्यही जप्न थाल्यो, वासुदेवाय बिर्सिहाल्यो, भैँसी देवाय भैँसी देवाय भैँसी देवाय भैँसी देवाय, घर छोडिदियो। एउटा पिपलको गाछी मुनि बसेर उसले चाहिँ एकदमसँगले भैँसी देवाय भैँसी देवाय भैँसी देवाय जप्या जपैछ। त्यो जपले गर्दा साथी हो के भयो थाहा छ, वैकुण्ठ विष्णुको सिंहासन हल्लिएछ कठैभरि, बस्न भए पो हल्लिएर। लक्ष्मीले नि ए प्रभु के हो यो सिंहासन त बस्ने नहुने हल्लिरहेछन्। ए पृथ्वी मेरो एउटा भक्त भएको छ, त्यही भक्तको त्यो जपले गर्दा है, त्यो भजनले गर्दा यो हल्लिएको, अब त्यसलाई वैकुण्ठ नल्याए यो सिंहासन हल्ले हल्ले गर्छ। लो त्यस्तो भक्तलाई लिन जानु, म त आफै जान्छु भन्नु नारायणले, म पनि हजुरसँग जान्छु भन्नुभयो लक्ष्मीले। ल हिँड न त हिँड भनेर लक्ष्मीलाई लिएर आउनुभयो। लिएर आइसकेपछि अलिक परे गरे, ए लक्ष्मी त्यो पिपल गाछ यहाँ बसेर जप गरे भजन गरिरहेको छ, त्यसले कसको नाम जप्याएको छ बुझेर आऊ आऊ।
म चाहिँ यो खाल्टोमा लुक्छु, मलाई देखेपछि फेरि त्यो उफ्रेर आउला, म यहाँ लुक्छु, पत्ता लाएर आऊ है कसको जप गरेको छ। हस् भनेर लक्ष्मी जानुभयो। लक्ष्मी गएर भन्नुभयो, ए बा तिमीले कसको भजन गरे? यसो हेऱ्यो, ओ गुरुले भने त्यो स्त्री अगाडि आयो भने चाहिँ बस्नु है, नभए भजन जम्मै बिग्रिन्छ भने हुनाले त्यही याद भए हुनाले स्त्री लक्ष्मी जानुभयो, उतापट्टि फर्केछ। अनि लक्ष्मी घुम्नुहुन्छ, ए बा कसको भजन, उता फर्किन्छ, लक्ष्मी उतै जान्छ। ज्यादै रिस उठेछ, कसको गर्या, तेरो पोइको गर्या भनेछ। लक्ष्मी त झसङ्ग अनि ए मेरो पोइकै पो गर्या छ, नारायणकै भजन गर्या छ, यसलाई थाहा छ त नारायण कहाँ छन् भनेर। अहिले त्यो मेरा पोइ कहाँ छन् भने त खाल्टा छ भनेछ रिसाले। भगवान् खाल्टैमा बस्नु भएको थियो। लक्ष्मीलाई पूर्ण विश्वास भयो नारायणकै जप गरेको छ भनेर आउनुभयो। भगवान्ले भन्नुभयो, लक्ष्मी कसको नाम जप्याएको छ? नाम त हजुरकै जप्याएको छ, हजुर खाल्टा भएको कुरो पनि बतायो, तर मलाई चाहिँ शङ्का लाग्यो, त्यसले नाम चाहिँ भैँसी देवाय भैँसी देवाय भन्यो, त हजुरको भैँसी देवाय भन्ने नाम छ त? मैले त विष्णु सहस्रनाम, राम साम सबै सहस्र नाम पढेको छु, आजसम्म भैँसीदेव भन्ने त कहीँ पनि देखाएको हो। मेरो भैँसीदेव नाम पनि हो। हेर्नु भगवान् भक्तवत्सल त्यो उसले जपेको नामलाई सार्थक पार्नुभयो। कहिले भैँसीदेव हुनुभयो त प्रभु भन्ने, मैले वृन्दावनमा कृष्ण अवतार ल्याएको थिएँ, त्यति बेला गाई भैँसी बाख्रा सबै चराउँथेँ, अनि मेरा साथीहरूले मलाई भैँसीको ढाडमा राखेर ए भैँसीदेव ए भैँसीदेव भन्थे, अनि तीदेखि मलाई भैँसीदेव आयो भन्ने त्यो मेरै नाम हो भनेपछि अनि लक्ष्मी आश्चर्यचकित हुनुभयो र भगवान्ले त्यो भक्तलाई वैकुण्ठ लिएर जानु। हेर्नु भक्तवृन्द, उसले भैँसी देवाय भनेको थियो, तर कति विश्वास थियो, त्यही पनि नाम उसले नाम बिर्सेर भनेको, त्यही नामलाई प्रभुले सार्थक गर्नुभयो। उसको विश्वासलाई भगवान्ले स्वीकार गर्नुभयो र अन्तिममा भगवान्ले आफ्नो धाम लिएर जानुभयो। मन्त्र जप्दा विश्वास हुनुपर्छ, यो मन्त्रले हुन्छ र भन्नेको त कहिल्यै पनि हुँदैन भन्ने यो दिव्य कथा आज दिएँ। अगाडि त म छँदैछु नि, फेरि भोलि दिइहाल्छु नि। तपाईँहरूको काम लाइक कमेन्ट गर्ने, मेरो काम कथा सुनाउने। भक्तवत्सल भगवान्।